नमस्ते। नेप्से बजारमा लगानी गर्दा एउटा स्पष्ट रणनीति हुनु कति महत्त्वपूर्ण छ, हैन त? आज हामी यही विषयमा कुरा गर्नेछौँ। कसरी राम्रो स्टक खोज्ने, आइपिओ कहिले बेच्ने र बजारमा लुकेका जोखिमहरू के के हुन् भनेर बुझ्ने प्रयास गर्नेछौँ। ल सुरु गरौँ है त। बजार बढेको बढै छ, तर खुसी मनाउनुको साटो मनमा एउटा डर छ, कतै यो एक्कासी क्र्यास हुने त होइन? यो सायद धेरै लगानीकर्ताको मनमा चलिरहने कुरा हो। बजार हरियो हुँदा पनि ढुक्क हुन नसक्ने अवस्था हो। बजारमा डर र लोभले धेरै काम गर्छ, तर यस्तो अवस्थामा साँच्चै राम्रो कम्पनी, भन्नुको मतलब रियल भ्याल्यु चाहिँ कसरी पत्ता लगाउने त? यसको लागि हल्ला र हल्लाको पछि लाग्नुभन्दा तथ्य र डाटामा आधारित भएर एउटा अनुशासित बाटो रोज्नुपर्छ। ल, अब पहिलो र सबैभन्दा महत्त्वपूर्ण रणनीतिमा जाउँ, डाटाको प्रयोग। नेप्से अल्फा जस्ता टुलहरूले हल्लाको पछि लाग्नबाट बचाउँछन्। यसले हामीलाई कुनै पनि कम्पनीको वित्तीय स्वास्थ्य कस्तो छ भनेर ऐना जस्तै छर्लङ्ग देखाइदिन्छ, जसले गर्दा हामी बलियो कम्पनी चिन्न सक्छौँ। यो प्रक्रिया सोचेभन्दा धेरै सजिलो छ। सबैभन्दा पहिला कुनै एउटा सेक्टर छान्नुहोस्, जस्तै माइक्रो फाइनेन्स, अनि त्यसमा सबैभन्दा बढी इपिएस भएको कम्पनी हेर्नुहोस्। अब इपिएस भनेको के हो? सिधा भाषामा यो अर्निङ पर सेयर हो, मतलब कम्पनीले आफ्नो एउटा सेयरबाट कति कमाउँछ। त्यसपछि सबैभन्दा कम पिई रेसियो भएको स्टक खोज्नुपर्छ। पिईले चाहिँ त्यो आम्दानीको लागि लगानीकर्ताले कति गुणा बढी पैसा तिर्न तयार छन् भन्ने देखाउँछ। कम पिई हुनु भनेको स्टक सस्तो हुन सक्छ भन्ने सङ्केत हो। र अन्तिममा कम्पनीको पुरानो रेकर्ड, त्यसको इतिहास हेर्न त कहिल्यै नबिर्सनुहोला। अब यहाँ एउटा उदाहरण हेरौँ न। यो टेबलले कसरी तुलना गर्ने भनेर प्रष्ट पार्छ। डिडिबिएल हेर्नुहोस् त, इपिएस 57 छ, पी बाई ई जम्मा 12, मतलब आम्दानी राम्रो छ तर भाउ सस्तो देखिन्छ। अर्कोतिर एचआरएलको इपिएस त 78 छ तर पी बाई ई 68 छ। यसको मतलब के हो भने यो स्टक अलि महँगो हुन सक्छ। एनटिसीको त इपिएस 100 भन्दा माथि छ तर पी बाई ई पनि 39 छ। यसरी डेटा हेरेर तुलना गर्दा निर्णय लिन कति सजिलो हुन्छ। ल, अब एउटा एकदमै हट टपिकमा जाउँ, आइपिओ। आइपिओ त पर्यो, तर बेच्ने कहिले? यो प्रश्न सबैको मनमा हुन्छ। भर्खरै लिस्टिङ भएको सेयरलाई कसरी व्यवस्थापन गर्ने, अब यसमा छलफल गरौँ। धेरैजना के सोध्छन् भने आइपिओ पर्यो, अब त जिन्दगीभर राख्ने हो, डिभिडेन्ड खाएर बस्ने हो। यो एउटा आशा भयो, तर एउटा स्मार्ट रणनीति के हो त? त्यो हो सही समयमा नाफा बुक गर्ने। भावनामा बगेर होल्ड गर्ने होइन, बरु सुरुवाती फाइदा उठाएर जोखिमबाट बच्ने।
आइपिओको पहिलो महिनाको यात्रा कस्तो हुन्छ हेरौँ है त। पहिलो दिन लिस्टिङ भयो, त्यसपछिको 1-2 हप्ता त लगातार पोजिटिभ सर्किट लाग्छ। बजारमा एउटा उत्साहको लहर हुन्छ। तर बेच्नको लागि सबैभन्दा राम्रो समय भनेको प्राय चौथो हप्तातिर आउँछ, जब मूल्यले आफ्नो पिक बनाउँछ। एक महिना कटेपछि भने जोखिम बढ्दै जान्छ।
त्यसैले एउटा सुनौलो नियम के छ भने आइपिओ सकेसम्म पहिलो महिनाभित्रै बेच्नुहोस्। र एउटा सङ्केत के हो भने जब चार्टमा क्यान्डलको माथिपट्टि लामो धर्का, जसलाई विक भनिन्छ, बन्न थाल्छ, बुझ्नुहोस् अब बेच्ने बेला हुँदैछ। त्यो भनेको बजारमा सेलरहरू हाबी हुन थालेको सङ्केत हो। अघि मैले भनेको थिएँ नि, एक महिनापछि जोखिम बढ्छ भनेर, त्यो किन त? हो, अब हामी त्यही लुकेको तर ठूलो जोखिमको बारेमा कुरा गर्नेछौँ, जसलाई प्रमोटर सेयरको बाढी पनि भनिन्छ। प्रमोटर लक-इन पिरियड भनेको के हो त? यो भनेको एउटा यस्तो समय हो जसमा कम्पनीका मालिकहरू, मतलब प्रमोटरहरूले आफ्नो हिस्साको सेयर बजारमा बेच्न पाउँदैनन्। उनीहरूको सेयर लक भएर बसेको हुन्छ। यो नियम विशेष गरी उत्पादन वा सेवा क्षेत्रका कम्पनीहरूमा लागू हुन्छ। र यो लक-इन अवधि कति हुन्छ त? सामान्यतया 3 वर्ष। सोच्नुहोस् त, 3 वर्षसम्म बजारमा आउन नपाएका सेयरहरू।
जब यो 3 वर्षको टाल्चा खुल्छ,
तब बजारमा अचानक ठूलो सङ्ख्यामा नयाँ सेयरहरूको बाढी आउँछ। यो ग्राफ हेर्नुभयो भने छर्लङ्ग हुन्छ। लक-इन खुल्नु अघि बजारमा थोरै मात्र सेयर हुन्छ, जुन पब्लिकले किनबेच गरिरहेका हुन्छन्। तर जब लक-इन सकिन्छ, प्रमोटरहरूको ठूलो हिस्साको सेयर पनि बजारमा आउँछ। अब अर्थशास्त्रको सामान्य नियम के हो? जब बजारमा कुनै चिजको आपूर्ति ह्वात्तै बढ्छ तर किन्ने मान्छे उति नै हुन्छन्, तब त्यसको भाउ घट्छ। यहाँ पनि त्यही हुन्छ, सेयरको मूल्यमा ठूलो दबाव पर्छ।
यसको एउटा प्रत्यक्ष उदाहरण हो एसएमएचएल। जब यसको 3 वर्षीय लक-इन अवधि सकिने बेला भयो, यसको मूल्य 1100 भन्दा माथिबाट घटेर सिधै 500को हाराहारीमा आयो।
कल्पना गर्नुहोस् त, त्यो बेला सेयर होल्ड गर्ने लगानीकर्ताको हालत के भयो होला? यो कुनै काल्पनिक कथा होइन, यो बजारको वास्तविकता हो। ल, यति कुरा बुझिसकेपछि अब हाम्रो इन्भेस्टर प्लेबुक अर्थात् लगानी रणनीतिको मुख्य बुँदाहरू के के भए त? एकचोटि सर्र हेरौँ। पहिलो, बजारको हल्लामा होइन, डाटामा विश्वास गर्नुहोस्। इपिएस र पिई जस्ता कुराहरू हेरेर बलियो स्टक चिन्नुहोस्। दोस्रो, आइपिओ परेपछि धेरै लोभ नगर्नुहोस्। पहिलो महिनाभित्रै नाफा बुक गरेर सुरक्षित रहनुहोस्। तेस्रो, विशेष गरी उत्पादन र सेवा क्षेत्रका कम्पनीहरूमा लगानी गर्दा त्यो 3 वर्षीय प्रमोटर लक इन पिरियडलाई कहिले नबिर्सनुहोस्। र चौथो, यदि त्यस्ता कम्पनीमा साँच्चै लगानी गर्न मन छ भने त्यो लक इन सकिएर सेयरको भाव स्थिर भएपछि मात्र किन्ने बारे सोच्नुहोस्। त्यो बेला सस्तोमा राम्रो सेयर पाउन सकिन्छ।
अन्त्यमा एकपटक शान्त भएर सोचौँ त, हामीले गर्ने लगानीका निर्णयहरू साँच्चै आफ्नै अध्ययन र स्पष्ट रणनीतिमा आधारित छन् कि हामी पनि बजारको हल्ला र भिडको पछि दौडिरहेका छौँ? यो प्रश्नको इमान्दार जवाफले नै एक सफल लगानीकर्ताको यात्रा।